कथा नम्बर 20, गन्तव्य कस्तोकस्तो। रामप्रसाद अनलाइनमा नेपालको समाचार हेर्दै बिहानको रोटी तताएर बिस्तारै सकि नसकी लुस्दै थियो। त्यति नै बेला श्रीमतीको फोन आयो, बुढा के गर्दै हुनुहुन्छ, खाना खानुभयो? रामप्रसादको मुटु एकाएक गाँठो परेर आयो। उनी भक्कानिए, गला अवरुद्ध भयो। रामप्रसाद एकछिन त केही बोलेनन्। अचानक के भयो भयो उनलाई, के भनौँ के नभनौँ। उनको मस्तिष्क एकछिन शून्य शून्य भयो। उताबाट श्रीमतीले बुढा ए बुढा भनेपछि पनि उनी सम्हालिएर बोले, अनि तिमीले खाना खायौ त बुढी? कहाँ खानु, ज्वाइँ साहेबलाई कुरेर बसिराखेकी छु। अनि छोरी नि? छोरी त अघि नै खाएर सुतिसकी, निकै थकाइ लाग्यो रे उसलाई आज। अनि तपाईँले नि? खाँदैछु, बिहानको रोटी माइक्रो ओभनमा सेकाएर। उताबाट जवाफ आयो, ल बुढा, ज्वाइँ साहब आउनुभयो जस्तो छ, घन्टी बज्यो, म भोलि फोन गर्छु। मनमा गाँठो परेको केही कुरा बुढीसित बात गरेर फुकाउन के सोचेका थिए, फोन संवाद विच्छेद भइहाल्यो। उफ, रामप्रसादले लामो सुस्केर हाले। रामप्रसाद 60 पुगेर 61 लागे आजबाट। न कसैको शुभकामना न त कसैको सम्झना। हातका औँला भाँच्दै दोहोर्याउँदै तेहोर्याउँदै 60 गने रामप्रसादले। बितेका एक एक वर्षलाई सम्झिने कोसिस गरे। जीवनको उतार चढावलाई निहाल्ने प्रयासमा छन् रामप्रसाद। आज उनलाई निकै भोक लागेको छ। दुईटा रोटीले नपुगेर उनले अर्को दुई टुक्रा पाउरोटी सेकाए अनि बदामको जाम दलेर खान थाले। रामप्रसादलाई के मुड चल्यो कुन्नी, श्रीमतीलाई फोन गरेर सोधे, तिमी कहिले आउँछौ घरमा? एक्लोपनले उनलाई अत्याइसकेको छ। खोइ छोरी ज्वाइँले कहिले पुर्याइदिन्छन् मलाई के थाहा। आफूलाई गाडी चलाउन आउने भए पो निस्कुनु भन्नु नि। तेरो भाग्य त बलियै रहेछ बुढी, ज्वाइँ छोरीको सेवा गर्ने, नाति नातिना खेलाउन पाउने, पालै पालो कहिले कता कहिले कता। त्यति मात्रै हो र बुढा, अस्ति ज्वाइँले नातिनी खेलाएकोमा खुसी भएर $500 दिएका छन्। छोरीले त दिनु पर्दैन भनेर जिद्दी गर्दै थिए, तर ज्वाइँले जबरजस्ती। अबोध श्रीमतीको कुरो सुनेर रामप्रसाद भित्रभित्रै दुखी भए। अब भने उनलाई कुरा गर्ने इच्छा भएन, पछि कुरा गरौँला भनी रामप्रसादले फोन राखे। यो कस्तो समाज, परिवारसँगै नबस्ने, आफन्तको माया र सेवाको मूल्य पैसाले चुकाउने चलन, अपनत्वबाट टाढा यान्त्रिक र भावना शून्य दैनिकी, पल पल पैसाकै हिसाब किताबमा चल्छ समय यहाँ। रगतको नाता यही पैसाको रापले जलेर ध्वस्त भइसकेको छ। अग्रज अभिभावक के हो, कुनै मूल्य छैन। कुण्ठामा गुम्सिएको औपचारिकता र कृत्रिम हाँसोले सभ्यताको लेप लगाइन्छ। यहाँ यही सभ्यता हो र? सोच्दा सोच्दै रामप्रसादले पाउरोटी पनि चपाई सिद्ध्याए र लागे नेपालतर्फ, दुई हात कम्प्युटरतिर पसार्दै। उही लुट, हत्या, भ्रष्टाचार, धम्की, अनियमितताकै निरन्तरता देख्छन्। न खुसीको कुनै समाचार छ, न त सङ्केत नै। शान्ति शान्ति छाउला, चन्दा, धम्की, आतङ्कको अन्त होला र देश फर्कौँला भन्ने रामप्रसादका लागि शुभ सङ्केत केही छैन। चन्दा, बन्द र तालाबन्दीले आजित भई स्थापित व्यवसाय छोडेर आएका रामप्रसाद आफूलाई सुनसान ठाउँमा एक्लो अनुभव गर्छन्। जीवनभर सयौंलाई काम रोजगारी दिलाएर बिहानदेखि बेलुकासम्म वरिपरि आफन्त र सहयोगीको माहौलमा बिताएका रामप्रसाद अहिले छोराकै घरमा भाडा तिरेर बसेका छन्, धुमधुम्ती एक्लै। रामप्रसादलाई थाहा छ, आफ्नो देशमा शान्ति नभई स्थिरता हुन्न। शान्ति र स्थिरता नभए प्रजातन्त्र पनि रहँदैन। नेताहरू कता बहकिएका छन्, जनताहरूलाई कता भड्किराखेका छन्। कहिले आउला देशमा शान्ति, कहिले स्तर होला राजनीति? उनको मनमा एकछिन देशको चिन्ता बल्झिन्छ। राम्रै कम्पनीमा काम गर्ने छोरो छुट्टै बस्छ आफ्नो परिवारसँग। यहाँको चलनले गाँजेको छ छोरालाई। छोरा बुहारीसित बसेर नाति नातिना खेलाउने रहर बोकेर आएका रामप्रसादको सपनाले उल्टो रूप लियो। आएको एकाध महिनापछि नै छोराले छुट्टै घर किनेर राखिदियो, मासिक भाडा 200 बुझाउने गरी। हप्ता महिनामा छोरासित भेट हुन्छ रामप्रसादको। सम्बन्धको औपचारिकता पुरा हुन्छ बाबु छोराबीच चाडपर्वहरूमा। धेरै पटक देश फर्किन कोसिस गरे उनले, तर बुढीले मानेकी छैनन्। आमाको मन न हो, नाति नातिना खेलाउने रहर कसको हुन्न र? बुढीको पालै पालो छोरा र छोरीका केटाकेटी खेलाउने रहर छ। रामप्रसादलाई पलभर यहाँ बस्ने इच्छा छैन। रामप्रसादको बच्चा खेलाउने योग्यता नभएरै होला न छोराले बोलाउँछ न त छोरीले। बिरामी परियो भने उपचार खर्च धेरै लाग्छ रे, 63 नागेपछि सरकारले वृद्ध भत्ता दिन्छ रे भनेर छोराले यहाँको ठुलो ग्रोसरी पसलमा काम गर्न पठाएको छ रामप्रसादलाई। समय बिताउन उनलाई सजिलो पनि भएको छ नोकरीले। त्यही कमाई ल्याएर छोरालाई घर भाडा बुझाउँछन् रामप्रसाद। हिजै त हो सुपरभाइजरले काममा ध्यान दिन चेतावनी दिएको थियो रामप्रसादलाई।
खोइ के भएको, उनी आफै अनभिज्ञ छन्। ग्राहकलाई बढी दिएछन् कि उनीहरूले कम दिएका थिए। $5 कम भएछ। त्यो दोस्रो चेतावनी थियो। अर्को पटक पनि त्यस्तै गल्ती दोहोरियो भने त रामप्रसादको नोकरी पनि जान्छ। उनी त्यही सम्झेर घोत्लिन्छन्। काम नभए त कसरी दिन काट्ने यो बिरानो देशमा? आफ्नै रगतको नातासित नअटाउने ठाउँमा अन्त कहाँ जानु? कसलाई के भन्नु? कतै जाउँ फेरि छोरो रिसाउने डर। नेपालीहरूसित धेरै कुरा गर्न हुन्न र सम्पर्क राख्नु पनि व्यर्थ छ भनेर धेरै पटक छोराले रामप्रसादलाई सल्लाह र सुझाव दिइसकेको छ। दुःखले कमाएर बनाएको नेपालको भव्य घरमा मुसा दौडिरहेछन्। समाजमा राम्रै व्यावसायिक प्रतिष्ठा बनाइसकेका रामप्रसादलाई कारोबारमा सामान्य घाटाबाहेक ठूलो समस्या पनि थिएन। छोराछोरीको अलिकति मात्र सहयोग पाएका भए उनलाई यहाँ पिल्सिनु पर्ने थिएन। कमाएको धेरै पैसा छोराछोरीलाई अमेरिकामा स्थापित गराउन खर्चिए रामप्रसादले। व्यवसाय धराशायी भयो। प्रतिष्ठा जोगाउन र छोराछोरीको नजिक बसेर आफ्नो बुढ्यौली आरामसित बिताउने योजना बनाएर आएका रामप्रसाद आज एउटा ग्रोसरी पसलमा कार्यरत छन्। साँझ बिहान एक्लो पर्छन्। उनको साथी भनेको कि कम्प्युटर कि टिभी। सुरु सुरुमा आफन्तहरूलाई फोन गर्न निकै रुचि राख्ने रामप्रसादलाई हिजो आज विरक्त लागेको छ। कसैसित सम्पर्क राख्ने इच्छै छैन। अमेरिकामा पनि साहु बन्ने रहर नराखेका होइनन् रामप्रसादले, तर आफूसित आवश्यक रकम थिएन। निकै बल गरेपछि छोराले ग्रोसरी स्टोर त खोलिदियो, तर आफ्नै नाममा राखेर बाबुलाई मासिक तलब दिने गरी। त्यो पनि हाँसी हाँसी स्वीकारेका थिए रामप्रसादले। उनी शाकाहारी थिए। नाफा कमाउन छोराको लागि रामप्रसादले मासु टुक्र्याएर प्याकेजिङ पनि गरे। केही समय उनकी श्रीमतीले बिहान 5 बजे उठेर 150 तावा रोटी पनि बनाइन् पसलका लागि। त्यति गर्दा पनि छोराले चित्त बुझाउन सकेन। उसले त्यो स्टोर बेचिदियो र ग्रोसरी पसलमा काम गर्न पठाएको थियो। बुढीलाई कहिले छोरा त कहिले छोरीले बच्चा हेर्न बोलाउँछन्। यता र उता गर्दैमा फुर्सदै छैन। बुढेसकालकी साथी कहिले महिना त कहिले 4-4 महिनासम्म पनि भेट हुन्न। अमेरिका सपनाको संसार। रामप्रसाद खुइय गर्छन्, खोइ कहाँ हो त्यो? कहिलेकाहीँ कामबाट ढिला आउँदा भोकै पनि सुतेका छन् उनी। कहिले खान्छन्, कहिले तातो पानीको भरमा सुत्छन्। 8-10 घण्टा उभिएर काम गर्दा थकित बनिसकेका रामप्रसादलाई कुन बेला ओछ्यानमा पल्ट्यौँ जस्तो भएको हुन्छ। एकछिन पल्टिँदा भुसुक्क भइहाल्छन् अनि मध्यरातमा उठेर कसरी जाँगर चलोस् पकाउन। छुट्टीको दिन पकाउँछन्, 2-3 दिनलाई पुग्ने गरी अनि तताएर खाने गर्छन्। टाढाबाट हेर्नेहरूका लागि रामप्रसाद अमेरिकामा छोराछोरीहरूसित रमाइरहेछन्। जब रामप्रसादको नजिक कोही पुग्छ, उनी एक्ला छन्, नितान्त एक्ला। रामप्रसादलाई देखेर आफ्नो पनि भविष्य यस्तै त होला नि भनी कल्पना बाध्य हुन्छन्। छोराछोरीबाट बाबुआमाले आफ्नो जीवनभरको सम्पूर्ण कमाई लगानी गरेर न सावा न ब्याज नै माग्छन्। सिर्फ मायाको भोक मेटियोस् भन्ने मात्र त हुन्छ। छोराछोरीले त्यो व्यथा बुझ्न नसक्दा पीडा झन थपिँदो रहेछ। रामप्रसाद त्यही अनुभव समेटिरहेछन्। रामप्रसाद त्यही घाउ बोकेर आफ्नो दिन गनिरहेछन्। आफैले दुःख गरेर हुर्काएको सन्तानसित विदेशमा आएर पनि सँगै बस्ने रहर अधुरो भएपछि रामप्रसादको मन निकै कुँडिएको छ। उनी दुखेसो पोख्दैनन् कोही बाहिरको मान्छेसित, छोरा बुहारीसित बस्न नपाएकोमा, आफ्नै छोरासित तलब लिनुपर्दा, आफ्नै छोराको घरमा भाडा तिरेर बस्नुपर्दा, आफ्नै छोराले औषधि उपचारको सुविधा पाइन्छ भनेर ग्रोसरी स्टोरमा काम गर्न जानुपर्दा, बरु कतै प्रसङ्ग उठे हाँसी हाँसी छोरा बुहारीको प्रशंसा र छोरी ज्वाइँको बखानमा फुलबुट्टा भर्न बिर्सिँदैनन्। कति महान छन् रामप्रसाद, आफ्नो आडम्बर बचाइराख्न हुनेसम्म कोसिस गर्छन्। नाति नातिना खेलाउने रहर बोकेकी रामप्रसादकी बुढीको स्नेह र ममतालाई मासिक चेकमा भुक्तानी गरेका छन् छोराछोरीले। यो सभ्य संसारमा यहाँ भावना बिक्छ, ममता बिक्छ। पैसा कमाउन पैसा तिरेर घरमा बेबीसिटर राखिन्छ। मातृ ममता पूर्ण काख, स्नेह, वात्सल्य भाडामा लिइन्छ। कति कठिन, कति निर्दयी छ यो सभ्य संसारको सामाजिक संस्कार। रामप्रसाद हिसाब लगाउँछन् र सानो व्यङ्ग्यको हाँसो फिस्सा हाँस्छन्। हेर त कस्तो विचित्र यहाँ। नाति नातिना खेलाएर पैसा लियो अनि छोरालाई घर भाडा तिर्यो। नेपाल जाने कुरा बुढीले माने पो। कमाउन जानुपर्ने छोरा बुहारी छोरी ज्वाइँ छन्, बच्चा हेरिदिनु पर्दैन। बुढीको उल्टो जिम्मेवारी बोधको ढिपीले उनी अड्किरहेछन्। उक्त रक्तचापबाट पीडित रामप्रसादका लागि यो एकान्त झनै खतरनाक बन्दै गएको छ। डाक्टरले औषधिको डोज दोब्बर बनाइदिएको पनि वर्ष दिनभन्दा बढी भइसक्यो। समय बित्दै गयो। रामप्रसादको दैनिकी जस्तोको तस्तै रह्यो, व्यस्त र एकाकीपन। एक दिन उनलाई अचानक रिङ्गटा लागेर आयो, भाउन्न भयो, काममा पनि जान सकेनन्। छोरालाई फोन गरे, बाबु मलाई अचानक बिसन्चो भयो, अफिस जान पनि सकिनँ, लौ न एकछिन आएर अस्पताल लगिदिन्छस् कि?
ल ल, नआत्तिनुस्, केही हुँदैन, अस्ति मात्र डाक्टरलाई जचाएको होइन? हुन त हो बाबु, तर खोइ खोकी पनि निकै बढेको छ। बा पनि कुरै बुझ्नुहुन्न। म अहिले हाकिमसित मिटिङमा छु क्या, हाकिमसित। म काम सकिने बित्तिकै आउँछु, चिन्ता नगर्नुहोस् न। निकै गाह्रो भएको मैले सिकाइदिएको छु नि। हो, 911लाई बोलाउनुहोस् बा, धेरै कुरो गर्न मिल्दैन। फोन राखेँ मैले, भरे आउँछु। छोराले फोन के राखेको थियो। रामप्रसादको शरीर लत्याक लुतुक भएर ढल्यो। एक घुटको पानी मुखमा हालिदिने कोही भएन। बिचरा अमेरिकाको रामप्रसाद।